हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको रेसिपी मैले लिएर आएको छु चिकन रोस्ट कसरी बनाउने भन्ने विषयमा। र मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। र मैले लिएको छु तपाईँलाई 1 केजी कुखुराको मासु। त्यसमा अब हामी अदुवा लसुनको पेस्ट हाल्छौँ, त्यसै गरी जिराको पेस्ट, त्यसै गरी अब हामी नुन हाल्छौँ बेसार, अनि यसै गरी हजुरको कर्नफ्लोर अनि मरिचको धुलो, त्यसै गरी यो चिकन मसलाहरू थोरै हाल्ने।
हाल्छ भनेर।
यसमा अब हामी सोया सस पनि हाल्छौँ थोरै, अजिनामोटो, टेस्टिङ पाउडर पनि भनिन्छ, त्यसै गरी कागती, त्यसै गरी दही। यसलाई मजाले मुछ्ने,
नुन हाल्यो।
मसला लाग्ने गरी वरिपरि यसलाई घुमाएर सबै मासुहरूलाई मजाले मुछ्नु पर्दछ।
माथि उता।
त्यसपछि हामी अब ऱ्यापिङ गरेर आधी घन्टा फ्रिजमा राख्न दिन्छौँ। यसरी फ्रिजमा राखिसकेपछि मासु यो भित्रैसम्म मसला जाने भएकाले चाहिँ अझै मिठो हुन्छ। अब हामीले फ्रिजबाट आधी घन्टापछि हामी फ्रिजबाट निकालिसकेका छौँ मासुलाई। हेर्नुहोस् त मसलाहरू मजाले यो सोचिसकेको छ यसले मासुले। अब हामी प्यान बसाल्छौँ। प्यानमा हजुरले तोरीको तेल, सूर्यमुखी जुन भए पनि हाल्न सक्नुहुन्छ। डिप फ्राई हुने गरी मजाले तेल हाल्न सक्नुहुन्छ हजुरहरूले। अब यसरी तयार भइसक्यो। मजाले बिस्तारै सानो आगोमा पकाउने। ल लेट्स गो खाऊँ। अब हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट।